हाम्रो यहाँ गाडीको नि पार्किङ शुल्क उठाउने र अब अर्को महिनाबाट भन्ने सुन्छु होइन। अब हामीले हेर्नुहोस्, एउटा गाडीबाट तपाईँको 5-6 वटा कर तिर्छौँ सरकारलाई। त्यो बारेमा सरकारले कुनै थाहा छैन, कुनै चासो छैन। कति कर तिर्ने जनतालाई, बरु जनतालाई यति चेपिए यति चेपिए त भन्ने साध्य छैन। तपाईँको दिनभरि कमाएर बेलुका खाने उपाय छैन जनताहरूको। कसरी हुन्छ जनतालाई चाहिँ अब राम्रो गरौँ के गरौँ। अरू देशमा तपाईँको भत्ता हुन्छ हेर्नुहोस्, हाम्रो देशमा त्यस्तो सिस्टम छैन। भन्ने बेला नेताहरूले चाहिँ सिङ्गापुर बनाउँछु, अस्ट्रेलिया बनाउँछु भन्ने, तपाईँको एउटा एमडीको बाटो बनाउन 4 वर्ष लागेको छ। खोइ सरकार कहाँ चुक्यो? त्यसको बारेमा राम्रोसँग हेर्न पर्दैन? तपाईँ हाम्रो कर होइन, सबैको कर होइन, सुको सुको हाम्रो बा आमाले सुको सुको गरेर कर तिरेको, हामीले तपाईँको फोन गर्दा सुको सुको रुपियाँ तपाईँ त्यहाँ कर गइरहेको छ। खोइ त्यो कर कसले हेर्ने, कसलाई दिने, कुन गरिबको जनतालाई अब अहिले राम्रो भइरहेको छ। दिन प्रतिदिन तपाईँ विदेश जानुपर्छ, विदेश नगए विदेशबाट रिमिटेन्स नपठाए भने देश चल्दैन हाम्रो देशमा। यस्तो देशमा एउटा सिओ बन्दैन, सिओ नबनिदिने नेताहरूले कहाँ कहाँको देखाउनु कुरा गर्नुहुन्छ, त्यसरी कहाँबाट साध्य हुन्छ ल भन्नुहोस् त हजुरहरूले।